नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी नेपाल बायु सेवा निगमले खरिद गरेको दुई वाइड बडी विमान अनि यो खरिद प्रकरणमा भएको भ्रष्टाचार छानबिनका क्रममा उब्जिएका आशंका अनि पर्यटन मन्त्री रविन्द्र अधिकारीले सार्वजनिक गरेको पछिल्लो धारणा केलाउँदैछौँ। संसदको सार्वजनिक लेखा समितिले वाइड बडी विमान खरिदमा भएको अनियमितताका विषयमा छानबिन थालेपछि यो बीचमा धेरै तथ्य अनि तर्क सार्वजनिक भइसकेका छन्। समितिले थप अध्ययनका लागि उपसमिति नै बनायो अनि उपसमितिले 15 दिन लामो अध्ययनपछि प्रतिवेदन सार्वजनिक गर्यो। उक्त प्रतिवेदन लेखा समितिले परिमार्जन सहित पारित पनि गरेको छ। पारित प्रतिवेदनमा वर्तमान सरकारका पर्यटन मन्त्री रविन्द्र अधिकारीदेखि यसअघि सोही मन्त्रालय सम्हालेका दुईजना मन्त्रीको कुनै न कुनै संलग्नता औँल्याइएको छ। तर पनि सुरुदेखि नै वाइड बडी घोटाला प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गर्दै आएका वर्तमान विभागीय मन्त्री अधिकारीले फेरि पनि संसदीय समितिको प्रतिवेदन तथ्यपरक नभएको अनि पूर्वाग्रही र सतही रहेको भन्दै पुष्टि गर्न चुनौती दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल बायु सेवा निगमले खरिद गरेको वाइड बडी जहाज प्रकरणमा लेखा समितिको उपसमितिले अनुमान र पूर्वाग्रहको आधारमा आफ्नो नाम जोडेको भन्दै आरोपबाटै पन्छिएका छन्। लेखा समितिले उपसमितिको प्रतिवेदनका विषयमा गहन छलफल गरिराखेकै बेला पर्यटन मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले विमान खरिद सम्झौता प्रक्रियामा आफ्नो काहीँ कतै र कुनै संलग्नता नरहेको र यी जहाजको अधिकतम प्रयोगमा ल्याउने प्रयास मात्रै आफूले गरेको जिकिर गरे। आफूमाथि बदनियत भएको भनी लागेको आरोपका सन्दर्भमा अधिकारीले सबै अख्तियारवाला निकायलाई छानबिन गर्न अनि आरोप पुष्टि गर्न पनि चुनौती दिएका छन्। दोषी उम्कन नपाउने र निर्दोषलाई बदनाम गर्न नहुने भन्दै अधिकारीले यसमा जोसुकै संलग्न भए पनि कारबाही हुनुपर्ने जिकिर गरे। संसदीय समितिको सम्मान गर्ने प्रश्न पार्दै आफ्नो बदनाम गर्न खोजिएको भन्दै संसदीय समितिमाथि आक्रोश पोखेका अधिकारीले भने, मेरो कुनै संलग्नता छैन, अनुमानका आधारमा मेरो नाम बदनाम गरिँदैछ। यता संसदको सार्वजनिक लेखा समितिद्वारा गठित उपसमितिले भने जहाज खरिदमा अनियमितता भएको भन्दै त्यसमा संलग्न झन्डै 3 दर्जन पदाधिकारीलाई दोषी आरोपित गरेको छ, जसमा रविन्द्र अधिकारी पनि परेका छन्।
अहिले पर्यटन जो सचिव हुनुहुन्छ कृष्णप्रसाद देवकोटा, उहाँको हकमा चाहिँ 55 प्रतिवेदन जब महालेखा परीक्षकको चाहिँ आइसकेपछि त्यसले कानुन सम्मत नभएको भन्ने देखाएको कारणले उहाँ चाहिँ लेखा उत्तरदायी अधिकृत पनि रहेको मन्त्रालयको सचिवको हैसियतले त्यसलाई छानबिन गर्ने र त्यो कारबाहीलाई अगाडि बढाउनु पर्नेमा त्यसलाई नजरअन्दाज गरेर चाहिँ उहाँले जुन विमानको भुक्तानी गर्ने कुरामा अगाडि बढ्नुभयो। त्यो बढेको कारणले उहाँले चाहिँ अनियमितता गरेको कुरालाई लिएर फर्दर छानबिन हुनुपर्ने र निलम्बन गरेर अगाडि बढ्नुपर्ने भन्ने तरिकाले चाहिँ निर्णय गरेको देखिन्छ। आजको निर्णय पनि त्यो छ। तेस्रो चाहिँ वायु सेवा निगमको चाहिँ तत्कालीन र अहिलेसम्म जो महाप्रबन्धक हुनुहुन्छ सुगत रत्न कंसाकार, उहाँको चाहिँ प्रमुख भूमिका रहेको यो विमान खरिद प्रक्रियामा र यो सबैको चाहिँ डिजाइन गर्ने सुरुदेखि अन्तिमसम्म उहाँले प्रस्ताव ल्याउनेदेखि अन्तिमसम्म चाहिँ उहाँको भूमिका ठुलो देखेको हुनाले उहाँलाई तत्काल निलम्बन गरेर कारबाही अगाडि बढाउने भन्ने हिसाबले निर्णय गरेको देखिन्छ।
सांसद राजन केसीको संयोजकत्वमा गठित उपसमितिले 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको ठहरसहितको प्रतिवेदन लेखा समितिमा पेश गरे लगत्तै विभागीय मन्त्री रविन्द्र अधिकारी सहित मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटा, निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार, पूर्व सचिवहरू, वायु सेवा निगमको सञ्चालक समितिका अध्यक्ष रहेका प्रेम कुमार राई र शङ्कर अधिकारीलाई समेत तत्काल निलम्बन गरी कारबाही गर्नका लागि दबाव परिराखेको छ र यो मुद्दा अख्तियारमा समेत पुगेको छ। वाइड बडी विमान खरिद प्रक्रियामा भएका त्रुटिहरू केलाएको प्रतिवेदन अनुसार 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको पाइएको छ र यो आँकडा अरू बढ्न सक्छ, जसमा पूर्व मन्त्रीहरू जीवनबहादुर शाही र जितेन्द्र नारायण देव लगायत मुछिएका छन्।
उपसमितिको प्रतिवेदन अनुसार तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीले सार्वजनिक खरिद ऐन 2063 विपरीत अनियमित तरिकाले विमान खरिद कारबाही अघि बढ्दा पनि पर्यटन मन्त्रालयको सचिव नै वायु सेवा निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिएको अनि बैना रकम सटै सुविधा प्रदान गर्ने निर्णय गरेको भन्दै नैतिक जिम्मेवारी लिनुपर्ने र कानुन सम्मत कारबाहीका लागि तयार हुनुपर्ने लेखा समितिको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। यस्तै अर्का पूर्व मन्त्री जितेन्द्र नारायण देवले जहाज खरिदका लागि हाई फ्लाई एक्स एयरलाइनलाई भुक्तानी गर्न सटै सुविधा दिन सचिव स्तरीय निर्णय गरेकाले उनले पनि यसको नैतिक जिम्मेवारी लिनुपर्ने भनिएको छ। यसअघि गएको पुस 10 गते संसदको सार्वजनिक लेखा समितिको उपसमितिले छानबिनकै क्रममा वाइड बडी विमान खरिद प्रकरणबारे मन्त्री रविन्द्र अधिकारी, मन्त्रालयका सचिव कृष्ण प्रसाद देवकोटा लगायत वायु सेवा निगममा कार्यरत क्याप्टेन तथा इन्जिनियरहरूसँग विस्तृत छलफल समेत गरेको थियो। बैठकमा मन्त्री अधिकारीले महालेखा परीक्षकको प्रतिवेदनमा विमान खरिद प्रक्रिया विधिसम्मत भएन भनेर प्रतिवेदन बुझाइएका बेला आफू मन्त्री भएको उल्लेख गर्दै महालेखासँगको छलफलबाटै विमान ल्याइएको र भुक्तानी दिएको दावी पनि गरेका थिए। तर मन्त्रीले आफूले महालेखासँग छलफल गरेको र विमान ल्याउन बाँकी रकम निकासा गरेको झुटो जवाब दिएपछि महालेखा परीक्षक टङ्कमणि शर्मा स्वयं समितिमा उपस्थित भई मन्त्रीले गलत विवरण दिएको भनी रेकर्ड गराई पत्र नै दर्ता गराए। यसलाई पनि छानबिन उपसमितिले मन्त्रीले झुट बोलेको र मन्त्री अधिकारीको बदनियतपूर्ण मिलेमतो रहेको ठहर गरेको छ।
मान्य मन्त्रीज्यूहरू, तत्कालीन मन्त्रीज्यूहरू र अहिले बहालवाला मन्त्रीको हकमा चाहिँ उहाँहरूले एउटा चाहिँ नैतिक जिम्मेवारी लिनुपर्ने र उहाँहरू पनि यदि संलग्न हुनुहुन्छ भन्ने चाहिँ कानुन सम्मत कारवाही गर्नलाई चाहिँ सरकारलाई र अख्तियारलाई निर्देशन दिने भन्ने तरिकाले आजको निर्णय चाहिँ सर्वसम्मतबाट निर्णय भएको छ।
उपसमितिले अनियमितता छानबिनका क्रममा खरिद गरिएका दुवै विमानको अवलोकन समेत गर्यो। अवलोकनका क्रममा वाइड बडी विमान भएर पनि ककपिट सानो रहेको, वायु सेवाभित्र यात्रु बस्ने सिट तथा विमानभित्रको प्यासेज निकै साँघुरो रहेको, विमान खरिद प्रक्रियामा बिचौलिया मात्रै प्रयोग गरी विमान निर्माता कम्पनीबाट पाउने छुट लगायतका रकम दुरुपयोग गर्ने मनसायबाट खरिद गरिएको, विक्रेताले A330/200 जहाज र 242 टनको प्रस्ताव गरेकोमा A330/243 को र 230 मेट्रिक टनको जहाज खरिद गरी ठूलो आर्थिक क्षति पुर्याएको ठहर पनि गरिएको छ। हवाई प्राविधिकहरूको राय सुझाव समेत समेटिएको प्रतिवेदनमा 12 मेट्रिक टन कम क्षमताको विमान खरिद गरी व्यावसायिक रूपमा लामो उडान गर्न नसक्ने, विमानको इन्जिन, बहुमूल्य इलेक्ट्रोनिक नेभिगेसन लगायतका यन्त्र, ल्यान्डिङ गियरको क्षमतामा ह्रास आउने, ल्यान्डिङ, टेकअप, नेभिगेसन र पार्किङ शुल्क बढी तिर्नुपर्ने र बढी नोक्सानी हुने उल्लेख छ। 1 अमेरिकी डलर पुँजी भएको हाई फ्लाई एक्स कम्पनी खडा गरी गैर कानुनी खरिद बिक्री सम्झौता गरेको र कम्पनीको खातामा गैर कानुनी रूपमा 10 करोड रुपियाँ पठाउनुको आधार खोज्दै उपसमितिले कम्पनीसँग यो कारोबारमा अपारदर्शी सम्बन्ध भएको आशंका समेत गरेको छ, जसमा सिफारिस गरिएका पदाधिकारी जोडिएका छन्। एउटै समयमा टेन्डर आह्वान गरिए पनि जहाज खरिदका क्रममा पहिलो जहाज 9 महिना र दोस्रो जहाज 4 महिना ढिला गरी ल्याइँदा पनि सम्भावित आम्दानीबाट राज्यलाई घाटा पुगेको तथा जहाजको मोडल फरक पर्दा दुईवटा जहाजमा 94 करोड रुपियाँ हानि नोक्सानी पुगेको उपसमितिको ठहर छ। उपसमितिका अनुसार विमान खरिदका क्रममा नयाँ विमानको मूल्य अमेरिकी डलर 93,04,743.80 परेको सुझावलाई बेवास्ता गर्दै 104.8 मिलियन अमेरिकी डलर स्वीकार गर्दा दुई जहाजबाट 23.6 मिलियन डलर नोक्सानी भएको समेत पाइएको छ। विमान खरिदका क्रममा विभिन्न संस्थाका 38 जना कर्मचारी र धेरैजसो असम्बन्धित जम्बो टोलीले फ्रान्सको भ्रमण गरी 1 करोडभन्दा बढी सिद्ध्याएको सहित उपसमितिले विमानको खरिद प्रक्रियाका क्रममा खर्च भएको रकमको विस्तृत बिल समेत नभेट्टाइएको ठहरसहित विभिन्न प्रक्रियाबाट राज्यलाई कुल 4 अर्ब 35 करोड 56 लाख रुपियाँ नोक्सानी पुर्याएकाले यसमा संलग्न सबैलाई तत्काल बर्खास्त गरी कारबाही प्रक्रिया अघि बढाउन सिफारिस गरेको छ, जुन प्रतिवेदन लगत्तै मन्त्री रविन्द्र अधिकारीले पत्रकार सम्मेलन गरेका हुन्। नेपाल वायु सेवा निगमले विमान खरिद प्रक्रिया मात्र होइन, उडानका गन्तव्यहरू समेत तय गर्न नसकेको अवस्था छ। नीतिगत प्रश्न पनि उत्तिकै पेचिलो बनिराखेका छन्।
उपसमितिको प्रतिवेदन अनुसार खरिद प्रक्रिया कानुनसम्मत छ भन्ने आधार निगमले पेश गर्न सकेको छैन। छानबिनका क्रममा खरिद प्रक्रिया सुरु हुँदादेखिका कागजात धेरै शङ्कास्पद भेट्टाइएको ठहर लेखा समितिले गरिसकेको छ। सार्वजनिक खरिद ऐन र नियमावली पालना नगरी निगमको विनियमावली मिचिएको भन्ने आरोप पनि लागेको छ। बिचौलिया कम्पनीसँग सम्झौता गरेर किनिएको एयरबस नै पुरानो हो कि भन्ने प्रश्न पनि अनुत्तरी छ। त्यही जहाजको स्वामित्वको सन्दर्भमा विमान किनिएको कि विमान भाडामा हो भन्ने विवाद समेत अझै टुङ्गिएको छैन। र यी अनि यस्तै शङ्कै शङ्काको बीचमा लेखा समितिले भने वाइड बडी विमान खरिदमा भ्रष्टाचार भएको ठहर गर्दै दुई पूर्व सहित बहालवाला पर्यटन मन्त्री अधिकारीलाई कारबाही गर्न सिफारिस गरेको छ। सँगै गृह सचिव प्रेम राईले भने क्लिन चिट पाएका छन्। थप प्रसङ्ग एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। अहिले नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम इतिहासकै महँगो विमान खरिद प्रकरणसँगै इतिहासकै कठिन आर्थिक अवस्थाबाट गुज्रिराखेको छ। 2048 सालपछि काण्डै काण्डको अखडा बनेको नेपाल वायु सेवा निगमले गरेको दुईवटा ठूला आकारका जहाज खरिदका बारेमा संसदको सार्वजनिक लेखा समितिले छानबिन अनि केरकार गर्दै गर्दा यही विषयलाई लिएर संसदको अर्को अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि चासो देखायो। यही बहस अनि छानबिनकै क्रममा निगम व्यवस्थापनसँगै पर्यटन मन्त्री रविन्द्र अधिकारी समेत प्रश्नै प्रश्नको दबावमा परे। निगम व्यवस्थापन अनि पर्यटन मन्त्रालयका अधिकारीसँगै पर्यटन मन्त्रीका निम्ति समेत अहिले टाउको दुखाइको विषय बनेको छ विमान खरिद प्रकरण अनि यसले उठाएका आशंका। यही सन्दर्भमा मन्त्री अधिकारीको प्रष्टीकरण के छ त?
पहिलो वाइड बडी एयरबस 330-200 जहाज 75 असार 14 गते र दोस्रो वाइड बडी एयरबस 330-200 जहाज 75 साउन 10 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको। 3. उक्त वाइड बडी एयरबस 330-200 जहाजहरूद्वारा हाल नयाँ Delhi, Bangalore, Mumbai, Bangkok, Doha, Hong Kong, Dubai, Kuala Lumpur गरी 8वटा अन्तर्राष्ट्रिय गन्तव्यहरूमा नियमित उडान भइरहेको छ। 4. उक्त जहाजहरूबाट थप गन्तव्यहरू जापान, चीन, दक्षिण कोरिया र साउदी अरेबिया उडान गर्ने गरी निगमबाट ती मुलुकहरूसँग नेगोसिएसन भइरहेको छ। वर्तमान सरकारको गठन र मेरो यस मन्त्रालयमा नेतृत्व पश्चात खरिद प्रक्रियामा रहेको बाँकी रकम भुक्तानीका सन्दर्भमा यथातथ। 1. मैले मन्त्रालयको नेतृत्व गर्नु पूर्व नै मिति 2073 चैत्र 15मा निगम र उल्लेखित कन्सोर्टियम बीच भएको विमान सम्झौता एसपीएमा भुक्तानी तालिका सेड्युल स्वीकृत भइसकेको थियो। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कानुनको दृष्टिबाट के मैले उक्त सम्झौता बमोजिमको तालिका परिवर्तन गर्ने कानुनी आधार थियो? 2. मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्नु अघि नै सम्मानित सर्वोच्च अदालतबाट वाइडबडी एयरबस 330-200 खरिद सम्बन्धमा मिति 74 मङ्सिर 27मा निगमद्वारा प्रकाशित बोलपत्र कानुनको अख्तियारीभित्र रही आफ्नो व्यापारिक उद्देश्य पूरा गर्न गरिएको र यसमा कुनै कानुनी त्रुटि भए गरेको नपाइँदा निवेदकको माग बमोजिमको आदेश जारी गर्न मिलेन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ भनी फैसला भएको थियो। सर्वोच्च अदालतको उक्त फैसलाको अवज्ञा गर्दै मैले कुनै आदेश दिने आधार थियो? 3. वर्तमान सरकार गठन र यस मन्त्रालयमा मेरो नेतृत्व हुनुभन्दा अगाडिको उल्लेखित सम्पूर्ण विकासक्रम तथा सम्मानित सर्वोच्च अदालतको फैसलालाई नजरअन्दाज गरी कानुनी एवं वैधानिक रूपमा मैले भुक्तानी रोक्ने आदेश दिन सक्ने अवस्था कुनै प्रकारले पनि थिएन, किनकि नेपाल वायु सेवा निगमका उल्लेखित सबै प्रक्रियाको अध्ययन गरी अर्थ मन्त्रालयले सरकारी जमानतमा ऋण प्रवाह गर्ने सहमति मिति 73/5/29 मा प्रदान गरिसकेको थियो। यस सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 74 वैशाख 7मा नेपाल वायुसेना निगमलाई चाहिने दुईवटा वाइड बडी एयरबस 330-200 जहाज खरिदका लागि ऋण लिन ऋण तथा जमानत ऐन 2025 बमोजिम नेपाल सरकार जमानी बस्ने निर्णय भइसकेको थियो। महालेखा परीक्षकको प्रतिवेदन 2074मा वाइड बडी एयरबस 330 200 खरिद प्रक्रियामा प्रश्न उठाएको भए पनि नेपालको संविधान बमोजिम कानुनको अन्तिम व्याख्या गर्ने जिम्मेवारी प्राप्त सम्मानित सर्वोच्च अदालतको मिति 74 मङ्सिर 27 गतेको फैसलाबाट समेत भुक्तानी रोक्का गर्न कुनै आदेश दिने मलाई कानुनी आधार थिएन। निगमले म आउनु पूर्व नै गरेको खरिद बिक्री सम्झौताको बुँदा नम्बर 5.2 पेमेन्ट्समा भएको व्यवस्था अनुसार समयमा दोस्रो र तेस्रो किस्ता भुक्तानी नभएमा जहाज प्राप्त हुने तालिका अनिश्चित हुने तथा भुक्तानी भइसकेको निगमको करिब 9 अर्ब रुपियाँ जोखिममा पर्ने थियो। यस्तो अवस्था आएको भए यसको जिम्मेवार को हुने थियो र यसको जवाफ कसले दिन्थ्यो? यसबाट न त जहाज प्राप्त हुने न त रकम रहने अवस्था सिर्जना भई निगमलाई तत्काल टाट पल्टिने अवस्था आउन सक्ने थियो, जो म गर्न सक्दैन।
लेखा समितिले विमान खरिद प्रकरणमा प्रमुख दोषी विमान खरिद गर्ने प्रक्रिया अगाडि बढाउने प्रकरणका मुख्य भूमिका निर्वाह गरेका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई नै बढी औँल्याएको छ। कंसाकारले बदनियत राखेर जहाज खरिद प्रकरणमा अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्दै निजलाई कानुन बमोजिम तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गरी कानुनी कारबाही अगाडि बढाउन नेपाल सरकार अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समितिले निर्देशन दिएको छ। पर्यटन सचिव कृष्णप्रसाद देवकोटा अनि पूर्व सचिव शङ्कर अधिकारी पनि थप छानबिनपछि कानुनी कारबाहीको दायरामा आउने भएका छन्, जसमाथि निकै गौरवपूर्ण हवाई इतिहास बोकेको नेपाल वायु सेवा निगमलाई धराशायी बनाउन कुनै न कुनै भूमिका खेलेको आक्षेप लागेको छ। वाइड बडी विमान प्रकरणमा पर्यटन मन्त्री रविन्द्र अधिकारी पनि नैतिक रूपमा दोषी ठहरिएका छन्। यसबाहेक लेखाको प्रतिवेदनपछि यो प्रकरणमा जोडिएका धेरै सम्बद्ध अधिकारीको निन्द्रा उडेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।